एउटा मात्रै होइन, अनेक ज्ञानहरूको सन्दर्भमा यहीँ बन्यो। वेदव्यास यहाँ तनहुँका थिए, कपिल मुनि त्यहाँ कपिलवस्तुका थिए, सिद्धार्थ गौतम, गौतम बुद्ध त्यहाँ लुम्बिनीका थिए। शिवजीले खेलेका वडाहरू जसलाई हलेसी भन्छौँ हामी। शिवजी चाम्लिङ थिए कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। ती चाहिँ चाम्लिङको थलो हो त्यो। हलेसी भनेको चाम्लिङको थलो हो। शिवजी चाम्लिङ पनि हुनसक्छ, म दाबी गर्दिनँ त्यसमा, मेरो कुनै दाबी होइन, तर अनुमान हो। अथवा अर्थकै पनि हुनसक्छ, पछि माइग्रेट अरू चिजले मिक्सअप भएको पनि हुनसक्छ, तर भेग त्यही हो, यही भेग। यस्तो ठाउँ प्राकृतिक हिसाबले कसैले जैविक विविधता हेर्न खोज्छ भने हात्ती हेर्न खोज्छौ, सबभन्दा टाढैबाट देखिने कुनै जनावर हेर्न खोज्छौ, नेपाल हो।